दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको थुनुवा जीवन यतिमै सीमित हुन्छ कि अघि बढ्छ? यति बेला धेरैको चासोको विषय हो यो। प्रहरीले अनुसन्धान प्रक्रिया अन्तिम चरणमा पुर्याउँदा यो चासो स्वाभाविक पनि छ। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तथा कृत्य र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउँदैछ। प्रहरीका अनुसार अहिले अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको छ र उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिने दिन नजिकिँदैछ भनेर यसले बुझ्न गाह्रो छैन। यद्यपि प्रहरी स्रोतका अनुसार अझै एकपल्ट भने म्याद थप्ने तयारीमै प्रहरी देखिन्छ। यसको अर्थ प्रहरीलाई रविमाथि आरोप लागेका विषयमा प्रमाण पुर्याउन धौधौ परेका रूपमा अर्थ्याउनेहरू पनि छन्। हुन पनि अहिलेसम्मको स्थितिमा रविमाथि सबैभन्दा बलियो आधार नै सम्पत्ति शुद्धिकरणमा देखिएको छ। प्रहरीका अनुसार लामिछानेकी श्रीमती निकिता पौडेलको बैंक खातामा स्रोत नखुलेको करोडौँ रकम आएको देखिएको छ। लामिछाने र उनकी पत्नी निकिताको बैंक खाता विवरण सङ्कलन गर्ने क्रममा उनीहरूले सम्पत्तिको स्रोत खुलाउन नसकेको प्रहरीको दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनीहरूको बैंक खाता विवरण सङ्कलन गरिएको थियो। प्रहरीका अनुसार उनीहरूको बैंक खातामा 22 करोडभन्दा बढी स्रोत नखुलाइएको रकम जम्मा भएको देखिएको छ। 5 जिल्लाका 5वटा सहकारी संस्थाको ठगीमा अनुसन्धान गरिरहेको प्रहरीले सबैभन्दा पहिला गोर्खाको सूर्यदर्शन सहकारीको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा बुझाउने तयारी थालेको छ। अन्य जिल्लाका प्रहरीले यही समयको पर्खाइ रहँदा अथवा पर्खिरहेको अवस्थामा पोखराबाट रिहा भए पनि लामिछानेलाई सहकारीको रकम अपचलनको आरोप लागेका अन्य जिल्लाका प्रहरी कार्यालयले फेरि पक्राउ गर्न पनि सक्ने पूर्व प्रहरी अधिकारीहरू नै बताउँछन्। यता सरकारी वकिलको कार्यालय कास्कीले सो अनुसन्धान प्रतिवेदन अध्ययन गरी अदालतमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण गरी 3वटा सजायको माग दाबीसहित मुद्दा दायर गर्ने देखिन्छ। सरसर्ती हेर्दा प्रहरीका अनुसार गोर्खा मिडिया मार्फत 5 करोड 58 लाख रुपियाँ सङ्गठित तवरले ठगेको निष्कर्षका आधारमा सङ्गठित अपराधको मुद्दा पनि लैजाने तयारी भएको हो र पोखराको सूर्यदर्शन सहकारी सहित अन्य सहकारीको रकम गरी 67 करोड रुपियाँ सङ्गठित रूपमा गोर्खा मिडियामा लगेको पनि प्रहरीको दावी छ। यद्यपि बाहिर भने के कस्ता विषयमा मुद्दा चलाउने भन्ने बारे अभियोग दर्ता हुने बेलामा मात्र भन्न सकिने कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर ओलियाले बताएका छन्। अर्थात् उनीहरू यसमा खुलिरहेका छैनन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरे पनि पछि उक्त अभियोगमा मुद्दा नचलेका धेरै उदाहरणहरू पनि छन्। एउटा उदाहरण त बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण नै हो, किनभने यो मुद्दामा पनि प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरेको थियो र पछि यसमा सङ्गठित अपराध अन्तर्गत मुद्दा बढाइएन भने उक्त प्रकरणमा 289 जनामाथि चाहिँ सरकारी छाप र दस्तखत कृत्यमा मुद्दा चलाउन माग गर्दै काठमाडौँ जिल्ला अदालतमा अभियोगपत्र दर्ता गरिएको थियो। यसको अर्थ सहकारी ठगीमा रवि संलग्न भएको प्रमाणित नभए रविलाई अरू मुद्दाले खासै प्रभाव नपार्ने अवस्था बलियो भएको रूपमा समेत कतिपय कानुन व्यवसायीहरूले तर्क गर्दा रविको मुद्दा अन्तिममा गएर कम्पनी ऐनमा पुगेर सकिने दावी गर्नेहरू पनि छन्, जसको माग त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत गर्दै आएका छन्। त्यसो भएको खण्डमा यो मुद्दाबाट सरकारको चासो हट्नेछ भने त्यही कम्पनीका जेबी राई र छविलाल जोशीले रवि विरुद्ध मुद्दा हाल्नुपर्ने अवस्था आउनेछ। तर यी सबै कुरा गरिरहँदा रवि निर्दोष भएको र सरकारी प्रतिशोधकै कारण उनले अनावश्यक दुःख पाइरहेको दावी गर्नेहरू पनि छन्, जसलाई सरकारले कसैमाथि अनुसन्धान गर्नै नपाउने हो र भन्ने बहानाले ढाक्दा उनी दोषी उनकी निर्दोष त्यसको निरूपण गर्ने न्यायालय नै हो। त्यसैले यसमा हामीले खासै टाउको दुखाउनु परेन। तर त्यसअघि नै उनलाई दोषी करार गर्ने प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको हतारो किन? कानुनी आधारकै कारण 60 दिनसम्म हिरासतमा राख्न सफल भएको सरकारले अब के गर्ला? उनको मुद्दा अब अदालततर्फ उन्मुख हुँदै गर्दा सरकारलाई टाउको दुखाइ भएको हो। किन गृहमन्त्री बारम्बार प्रष्टीकरण दिँदै हिँडिरहेका छन्? कसरी रवि विरुद्ध सुस्त बनेको समर्थन सरकारले नै बढाएर गलत खेल खेल्यो? उनीमाथि प्रतिशोध साधिएको भाष्य बलियो हुने, मुद्दा अदालतमा पुग्ने र यही बेला शक्ति देखाए मात्र रवि छुट्ने रासोपाको सोचले आइपर्ने दबावमा सरकार पर्दै गएको हो। आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
आउनुहोस् रविको अबको कानुनी प्रक्रियाको विषयबाट र उनले थालेको तयारीबाट कार्यक्रमलाई अघि बढाउँ। उनीमाथि सहकारी ठगीको आरोप लागेपछि त्यसका लागि प्रमाण नभएको त यसअघि नै संसदीय छानबिन समितिले जनाइसकेको छ। त्यसबाहेक ब्याज तिर्न भन्दै काटेको 40वटा चेक प्रहरीले बरामद गरेको छ। तर त्यसले सहकारी ठगी पुष्टि हुने आधार नदेखिने कानुन व्यवसायीहरू बताउँछन्। यता 2 दिन रक्तचाप र बिरामीका कारण भेटघाट बन्द गरेको रवि लामिछानेले यी 2 दिनमा चाहिँ श्रीमती निकितालाई मात्र भेट्ने गरेका थिए र यो बिचमा उनी हस्पिटल पनि गएनन् र भेटघाटलाई चाहिँ बन्द गरिएको अवस्था थियो र आजबाट चाहिँ रासोपाका नेता र कानुन व्यवसायीहरूले भेट गरेको बताइएको छ, जहाँ उनले चितवनको प्रहरीको ज्यादतीदेखि सुशीला कार्कीको अभिव्यक्तिसम्म आइपुग्दा यो मुद्दा रासोपाको भन्दा माथि पुगेको निष्कर्ष सुनाएका थिए। अर्थात् सुशीला कार्कीको भनाइ चाहिँ हिरासतमा पनि बहसको विषय बन्यो। त्यहाँ चाहिँ उनका कानुन व्यवसायीले नै कास्कीमा 3वटा मुद्दा चल्ने भनेर तयार हुनुपर्ने बताएको स्रोतले बताएको छ। अर्थात् रवि लामिछानेसँग भेटेका कानुन व्यवसायीहरूले 3टा मुद्दा चल्न सक्छ है भनेको अवस्था छ, जहाँ थुन्चेक बहसमा भने स्वतन्त्र र बलियो कानुन व्यवसायीलाई उतार्ने तयारी रासोपाले गरेको छ। अर्थात् न्यायालयमा मुद्दा पुगेपछि प्रहरीको हात कमजोर हुने पर्खाइमा रहेका रवि अन्य जिल्ला घुमाएर फेरि अर्को खेल खेल्ने त होइन भन्ने डरमा चाहिँ देखिन्छन्। यता वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित भने यो सम्भावना कमजोर रहेको बताउँछन्। सहकारीको पैसा गोर्खा मिडियामा आउनु र त्यसको खर्च रविले गरेको भरमै सहकारी ठगीमा प्रमाण मान्न नसकिने तर्क गर्ने पण्डित रविको खातामा आउने पैसा समेत रोशनी गुरुङको बाटोबाट आउनु अर्को उनी बस्ने आधार रहेको बताउँछन्। रवि पूर्वपक्षका लागि थुनामा जान्छन् या जाँदैनन् त्यो त न्यायालयको विवेकको कुरा भए पनि बाहिर हल्ला गरे जस्तो रवि प्रमाणले घेरिएकै अवस्थामा भने रहेको भन्न नसकिने उनको तर्क छ। अर्थात् प्राध्यापक डाक्टर गान्धी पण्डितको कुरालाई मान्ने हो भने रविमाथिका चाहिँ प्रमाणहरू चाहिँ फितलो किसिमले प्रस्तुत हुने अवस्था छ र जसरी उनलाई एकै ठाउँमा कक्र्याइन्छ भन्ने किसिमले सरकार अगाडि बढेको छ त्यसमा खासै दम हुने अवस्था देखिँदैन।
यो मुद्दाको क्रक्स भनेको के भने प्रहरीले जताततैको चेक निकाल्यो, रवि लामिछानेले काटेको 40वटा चेक पनि निकाल्न सक्यो, रोशनीले साइन गरेको पनि जम्मै निकाल्छ, तर एउटा कागज किन चेक निकाल्न सकेन भने सुप्रिम सहकारीबाट जुन 1.5 करोड पैसा आएको थियो त्यो त चेकैबाट आएको।
निकाल्यो,
सुप्रिम सहकारीले रोशनीको खातामा ऋण दियो, त्यो ऋणको पैसा झिक्नलाई रोशनीले चेक काटिन्, त्यो चेक कलेक्सनमा राखिन्, कलेक्सन गरेपछि त्यो पैसा गोर्खा मिडियामा आयो।
दियो,
त्यो रोशनीले साइन गरेको चेक हेर्न पायो भने जम्मै कुरा टुङ्गो लाग्छ। त्यो चेक जुन सहकारी सुप्रिम सहकारीबाट रोशनीको खातामा गएर रोशनीले काटेको चेकमा र जुन चेकबाट पैसा गोर्खा मिडियामा आएको थियो त्यो चेकको फोटोकपी निक्ल्यो भने त रविको सिग्नेचर छ कि छैन स्पष्ट देखिन्छ। त्यो चेक कहाँ गयो थाहा छैन। त्यो चेकको फोटोकपी ब्याङ्कमा पनि हुनसक्छ, त्यो चेकको फोटोकपी चाहिँ सुप्रिम सहकारीमा पनि हुनसक्छ, कहाँ गयो त्यो चेक जुन काटेन त्यसमा रवि लामिछानेको चेक राखेर उसले काटेर पठाएको भए रवि लामिछाने कम्पनीबाट आफ्नो पैसामा ल्यायो र आफ्नो चेकबाट तिरेको भए ऊ पनि दोषी हुने थियो।
यसलाई एक प्रहरीले ल्याउन पनि सक्छ।
प्रहरीले ल्यायो भने ल्याउनु पनि सक्छ, तर ल्याए पनि उहाँ जानुभयो, ल्याएन भने उहाँलाई चाहिँ यो सहकारी ठगीको मुद्दा चाहिँ कमजोर भयो।
यहाँ पनि प्रश्न के छ भने रविमाथि सम्पत्ति शुद्धिकरण मुद्दा चल्छ भने अरू नेतामाथि यही अवस्था भए के हुन्छ, प्रश्न त्यो छ। अर्थात् रासोपाले चाहिँ अहिले यदि हामीमाथि मुद्दा चल्छ, हाम्रा नेतामाथि मुद्दा चल्छ सम्पत्ति शुद्धिकरणको भने अरूमाथि किन चल्दैन भनेर अर्को मुद्दा उठाउने अथवा त्यसलाई राजनीतिक अवस्था बनाउने अवस्था छ। त्यसमा अधिवक्ता पण्डितका आधारमा यही कारण यो मुद्दालाई पार लगाउन त्यति सहज पनि छैन। यसले सरकारले प्रतिशोध साधेको रवि समर्थकको आरोपलाई अझ बलियो पार्नेछ, जसको क्षति पुराना दलले भोग्ने पक्का हुँदा डाक्टर बाबुराम भट्टराईदेखि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत रविको पक्षमा देखिन्छन्। उनीहरूका चितवन प्रहरीले अड्डासार गरेको विषयमा रविमाथि ज्यादती भएको भन्दै एक ठाउँमा उनीहरू देखिँदा स्वयं नेपाली काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले समेत यो गलत भएको बताएका थिए। जुन मुद्दाले रविको क्रेज फेरि माथि जाँदा प्रहरीका एआइजीले त राष्ट्रिय मानव अधिकार आयोगमै गएर बयान दिए, जहाँ महानिर्देशक बसन्त कुँवर यसबाट भाग्दा यो विषय उठाउन आफूहरूलाई कसैको डर नभएको काङ्ग्रेस नेता गुरुराज घिमिरे बताउँछन्। अर्थात् यसलाई काङ्ग्रेस सहितका नेताहरूले चाहिँ यो राजनीतिक मुद्दा पनि बनाइरहेका छन्। काङ्ग्रेसकै एउटा पाटोले भने प्रचण्डले त विपक्षीका रूपमा मुद्दा बनाइरहेका छन् र यो सरकारमाथिको मुद्दा भन्दा पनि सरकारको नियतमाथिको मुद्दा भएको भनेर काङ्ग्रेसकै नेताहरू बताउँछन्।
शेखर दाइले के भन्नुभयो, एउटा व्यक्ति जो थुनामा छ, ऊमाथि अनुसन्धान भइराखेको छ, उसलाई चाहिँ मानवीय व्यवहार गर है, कस्टडीभित्र मानवीय व्यवहार गर है भन्नु त त्यो त उच्च प्रजातान्त्रिक संस्कार हो, उच्च प्रजातान्त्रिक संस्कार हो। हेर्नुहोस्, त्यो त्यो कुरामा आक्षेप जसले लगाउँछ नि त्यो पूर्वाग्रही हो, त्यो तर्कमा कुनै आधार छैन। त्यो हिजो पञ्चायतमा पनि ज्यादतीपूर्ण व्यवहार गर्दा पञ्चायतले कतिपय पञ्चहरूले नै, उदारवादी पञ्चहरूले नै होइन यसो गर्न मिल्दैन भन्थे। उनीहरू पञ्चायती कोप भाजन परे उनीहरू पनि होइन, त्यो उदारता भएका केही व्यक्तिहरू हिजो थिए होइन। र बहुदलको पक्षको आन्दोलनलाई दबाउनु हुँदैन, बहुदलवादी नेताहरूलाई अमानवीय व्यवहार गर्नु हुँदैन हिजो भन्थे, त्यो हामीले सुनेको हामी केटाकेटी हुँदा होइन। हिजो माओवादीहरूको सशस्त्र विद्रोह हुँदा पनि राज्यले ज्यादतीपूर्ण व्यवहार गर्नु हुँदैन है, आपराधिक कार्य गर्न आयो भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, खालि चाहिँ नि विरोध गरेकै आधारमा चाहिँ अन्याय चाहिँ गर्नु हुँदैन भनेर कतिपय अवस्थामा हामीले पनि भन्यौँ, त्यो बेलामा हामीले आफै पनि भन्यौँ। त्यसैले अहिले आएर चाहिँ नि एउटा कस्टडीमा भएको व्यक्ति उसले गरेको अपराध अनुसार त भोलि राज्यले कानुन बमोजिम दण्ड गरिहाल्छ नि त, दण्ड गर्ला, सजाय गर्ला नि, त्यो त एउटा पाटो चलेकै छ नि, त्यो त अनुसन्धान प्रक्रिया जारी छ नि। अब कस्टडीमा भएको व्यक्तिलाई चाहिँ उज्यालो हुन्छ नि त भोलिपल्ट बिहान होइन, रातारात चाहिँ नि त्यो पञ्चायती शैलीमा पञ्चायतले राति लगेर जङ्गलमा छाडेको, गोली ठोकेर मारेको उदाहरणहरू छ नि त हामीसँग। त्यसो भएको हुनाले त्यो पञ्चायती शैलीमा, तानाशाही शैलीमा चाहिँ त्यो नगर्नुहोस् है, व्यवहार चाहिँ मानवीय व्यवहार गर्नुहोस् भन्दाखेरि चाहिँ
भनेको अमानवीय व्यवहार अन्याय गरेको भन्ने तपाईँहरूको पनि ठहर हो रविमा।
होइन, त्यसो गर्नु हुँदैन, कसैलाई पनि हुँदैन। त्यो उहाँको हकमा मात्रै होइन, कसैलाई पनि आधा रातमा चाहिँ नि सुतेको मान्छेलाई उठाएर, किनभने दिउँसो दिउँसो हुन्छ नि त, भोलि बिहान हुन्छ नि त, त्यो मानवीय कुरा नै हो। त्यो
यो विषय
राज्यले जाना जान दुर्व्यवहार गर्नु हुँदैन, हेर्नुहोस्, त्यो गर्न हुँदै हुँदैन, कुनै कसैलाई पनि हुँदैन, उहाँमाथिको कुरा मात्रै होइन।
भनेको दुर्व्यवहार चाहिँ गरेको हो।
अवस्था कस्तोसम्म छ भने गृहमन्त्री रमेश लेखक रवि लामिछाने प्रकरणले चेपुवामा पर्न थालेका छन्। पहिलो पटक रिक्स लिएर अघि बढेका उनी प्रहरी हरकत र रविप्रतिको बढ्दो सहानुभूतिको प्रहारमा छन्, जसले न त सत्ता न त नागरिक कसैलाई पनि उचित उत्तर दिन नसकेका उनी प्रधानमन्त्री ओलीकै बोली बोलिरहेका छन्। जुन अवस्था आउनका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीकै अभिव्यक्तिले समेत काम गरेको देखिन्छ। विपक्षी एक भएको तथा सत्ता पक्षकै नेता बोलेको रविको मानव अधिकार हनन भएको विषयमा मानव अधिकार आयोगपछि कार्की जोडिएको अवस्था छ। रासोपा नेताहरूले रविमाथि सरकारले प्रतिशोध साधेको भन्दै बनाएको जुन भाष्य छ त्यसलाई नै बल पुग्ने गरी उनले बोलेकी हुन् र रविले अस्पताल नजाने भन्दै यो विषयलाई मुद्दा बनाइरहेका बेला कार्कीले लामिछानेलाई रातारात एक ठाउँबाट अर्को ठाउँमा सारिनु मानव अधिकारको उल्लङ्घन भएको बताएकी छन्। लामिछानेमाथि सरकारले गरेको व्यवहार लज्जाजनक भएको भन्दै क्षोभ व्यक्त गरेकी उनले हिरासतमा राखेका लामिछानेलाई दुई दुई दिनमा अदालत बदल्दै हिँडाउनु र राति सुतिरहेका बेला उठाएर हिँडाउनु पनि मानवीयता नभएको स्पष्ट पारेकी छन्। अर्थात् रविमाथि सरकारले केही प्रतिशोध चाहिँ साधेकै छ है भन्ने खालको उनको जुन भनाइ छ यसले समेत रविमाथि सरकारको रवैया गलतै छ कि क्या हो भनेर अलिकति दोधार दोधार भइरहेकाहरूलाई त्यो हो रहेछ भन्ने खालको भाष्य निर्माण भइरहेको छ।
दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ, उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो कि अब यो त के हो, यो हदै भयो।
अब गृहमन्त्रीको पाटो हेरौँ। लामिछानेको मुद्दा अभियोजन गर्ने दिन नजिकिँदै गर्दा गृहमन्त्री रमेश लेखक चेपुवामा पर्न थालेको मैले अघि नै उल्लेख गरेँ। हिजो रविकै विषयमा प्रमाण रहेको भन्दै दावी गरेर गृहमन्त्री भएका उनी आफूले गर्नुपर्ने काममा चुकेपछि प्रश्नको घेरामा छन्।
यो बीचमा रविप्रतिको चासो घट्दै गएकोमा चितवन प्रहरीले मध्यरातमा गरेको अड्डासारले उनी फेरि चर्चामा छन्। यही कामले प्रहरीमाथि प्रश्न र रविमाथि सहानुभूति बढ्दा केही दिनमै रवि विरुद्धको प्रतिवेदन बुझाउनु पर्ने बाध्यतामा प्रहरी छ। अर्थात् अब अन्तिम पटक म्याद थप हुने अवस्था रहे पनि त्यसपछि भने यो विषय अदालतको हुनेछ। जसले उनी थुनामुक्त भए त्यसको क्षति सबैभन्दा बढी लेखकले नै बेहोर्नेमा दुई मत छैन। उनको त गृह मन्त्रालय नै जान सक्ने स्थिति छ। फलत प्रधानमन्त्री केपी शर्मा ओलीकै बोली बोल्न थालेका उनी प्रत्येक सार्वजनिक कार्यक्रमहरूमा प्रष्टीकरण दिँदै हिँडेका छन्। यो साता मात्रै उनी चितवन, नवलपुर, सुर्खेतदेखि काठमाडौँसम्म हेर्ने हो भने प्रष्टीकरण दिँदै हिँडेका छन् र उनी रविलाई ठग प्रमाणित गर्न लागि परिरहेका छन्। अर्थात् उनी चाहिँ रविभित्र पसुन् भन्ने खालमै त्यो बाध्यतामा छन् जस्तो देखिन्छ। फलत कहिले रविमाथि मानवाधिकार हनन हुने कार्य गरेको छैन भन्ने बताउने उनी कहिले अदालतभन्दा अघि सरेर ठग करार गर्छन्। यो बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविको पक्षमा दिएको अभिव्यक्ति नै कानुनलाई प्रभाव पर्ने खालको भएको भन्दै लेखकले आलोचना नै गरेका छन्। रविको पक्षमा आएका अभिव्यक्ति नै न्यायिक प्रक्रियालाई प्रभावित गर्ने र अनुसन्धानलाई अवरुद्ध पार्ने प्रयत्नका रूपमा भएको उनको दाबी छ। मुख्य कुरा त अहिले प्रहरीका महानिरीक्षक बसन्त कुँवरको कदम नै प्रश्नको घेरामा छ। तर न उनलाई हटाउन सक्ने न त प्रहरीको कर्तृत्वको रक्षा गर्न सक्ने दुवै कुरामा लेखक बलियो बन्न सकेका छन्। जसको सट्टा भर्ना कास्की र चितवनका प्रहरी प्रमुख धम्क्याएर गरेका उनी चितवन प्रकरणसम्म केही हदसम्म त चुप नै थिए। तर त्यही प्रकरणलाई लिएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नै रविको पक्षमा बोल्नु र प्रहरी अधिकारीहरूले राष्ट्रिय मानव अधिकार आयोगको बयान खेपेपछि उनलाई भाउन्न छुटेको छ। अर्कातर्फ सुरुमा प्रमाण पुर्याउन समय लागेको भन्दै रवि पक्राउ नगरेर ओलीको दबाब भोगेका उनी अहिले सत्तारूढ गठबन्धनबाटै पनि काम गर्न नसक्ने गृहमन्त्रीको संज्ञा पाइरहेका छन्। यो बाहेक रविमाथिको मुद्दामा हुन सक्ने कमजोरीले समेत उनको निध हराम गरेको छ, किनभने सहकारी ठगीमा उनको संलग्नता नभएको संसदीय छानबिन समितिकै निष्कर्ष रहँदा प्रहरीलाई सहकारीका प्रमाण फेला पार्न गाह्रो परिरहेको छ। यसको अर्थ रविमाथिको सङ्गठित र ठगी आरोप कमजोर हुने अवस्था रहँदा सम्पत्ति शुद्धिकरण मात्रैले रविलाई त्यति धेरै प्रभाव पार्न सक्ने अवस्था छैन, जुन गृहमन्त्रीका लागि भारी पर्ने देखिँदा उनले सरकारले कसैमाथि प्रतिशोध नसाधेको भन्दै बारम्बार प्रष्टीकरण दिइरहनु परेको छ।
यसमा सरकार गम्भीर छ। हामी मानव अधिकारको सुरक्षाका लागि सरकार गम्भीर छ। प्रत्येक नागरिकको मानव अधिकारको रक्षा हुन्छ। तर प्रहरीको अनुसन्धानलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने, कहिले जिल्ला प्रहरी कार्यालय घेर्ने, कहिले अदालत घेर्न कोसिस गर्ने, कहिले सरकारी वकिलको कार्यालय घेर्ने अनि सडकमा भिड जम्मा गरेर न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने जुन प्रयत्न भएका छन्, ती प्रयत्नका बारेमा म स्पष्ट भन्न चाहन्छु, लोकतन्त्रमा भिडले न्याय दिने होइन, लोकतन्त्रमा कानुनी पद्धति र प्रक्रियाबाट न्याय निरूपण हुन्छ। र म प्रत्येक मानिसलाई, प्रत्येक नेताहरूलाई आग्रह गर्न चाहन्छु, न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई र अदालती काम कुरालाई अवरोध गर्ने र प्रभावित गर्ने गरेर कसैले पनि बोली वचनले पनि होइन, व्यवहारले पनि गर्नुहुन्न।
अहिले अनुसन्धान नै गर्न नपाउने भन्ने सरकारको बहानामाथि प्रश्न छैन कि रविमाथि प्रतिशोध साधिएको भाष्य पनि बलियो बन्दैछ। त्यसबाहेक रविकै कारण सहकारी ठगीको निकास निस्कने अवस्था समेत छैन। यसले सरकारका लागि सबैभन्दा प्रश्न बलियो बन्ने दिन अब आउँदैछ, अर्थात् परीक्षाको घडी अब सुरु हुँदैछ, जसको मुख्य तारो गृहमन्त्री हुने पक्का रहँदा छानी छानी पक्राउ गर्ने सरकारको प्रवृत्तिको मारमा समेत लेखक छन्, जसको औचित्यपूर्ण उत्तर दिन नसकेर अहिले नै पनि लज्जित हुनुपर्ने अवस्थामा उनी रहँदा रवि उनका लागि निल्नु न ओकल्नु भइरहेको बुझ्न कठिन छैन। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने यसको विष केवल लेखकलाई मात्र लाग्ने छैन, पुराना दलहरूलाई पनि लाग्नेछ, सबैभन्दा बढी काङ्ग्रेसलाई लाग्नेछ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।